Their physical being
जुनै पनि कुरो पुरानो नियममा भएका कुरो चाहिँ शारीरिक कुरोमाथि थियो अनि त्यो संसारिक जीवनमा थियो।
and their earthly life. I told you that the Jewish race had to be preserved.
अनि मैले भनिरहेको थिएँ, यहुदी जातिहरू चाहिँ एकदमै सुरक्षित राख्नु पर्ने थियो।
And that's why they were given earthly promises.
अनि यसै कारण उनीहरूलाई चाहिँ एउटा शारीरिक अथवा संसारिक यो जुन चाहिँ प्रतिज्ञाहरू दिइन्थ्यो।
Everything was to do with their bodies,
अनि सबै कुरो चाहिँ उहाँहरूको शरीरको विषयमा भनिएको थियो।
their food, their dress, their agriculture, their personal hygiene.
उनीहरूको भोजन, उनीहरूको शरीरमा लाउने कपडा, अनि जति पनि खेतीपाती, अनि उनीहरूको शारीरिक स्वास्थ्य पनि, अनि उनीहरूले एक अर्कासँग जातिहरूसँग विवाह गर्न पाउँदैनथे।
They could not intermarry. They had to kill off their enemies.
उनीहरूले आफ्नो शत्रुहरूलाई मार्न पर्दथ्यो।
It's not God's will to kill.
अनि मार्न चाहिँ परमेश्वरको इच्छा होइन वास्तवमा,
We know in the Ten Commandments he says, "Thou shalt not kill."
किनभने 10 आज्ञामा भनिएको छ तिमीहरूले नमार।
But in the mind of the Jews,
तर यहुदीहरूको जुन चाहिँ मनमा
you see, they had to kill off their enemies
उनीहरूले चाहिँ शत्रुहरूलाई मार्न पर्दथ्यो,
because their enemies were wanting to kill them from the beginning.
किनभने उनीहरूको शत्रुले चाहिँ उनीहरू यहुदी जातिहरूलाई सुरुदेखि नै मार्न खोजिरहेको थियो।
So it was circumstantial because of the circumstances.
अनि यो चाहिँ परिस्थितिको कारणले गर्दा थियो।
And really, it's not God's heart to kill.
तर वास्तवमा यो चाहिँ परमेश्वरको इच्छा मार्न भन्ने हेतु थिएन,
In fact, God's heart was revealed through Jesus,
तर परमेश्वरको इच्छा चाहिँ येशूद्वारा प्रकट हुन चाहनुहुन्थ्यो।
where he went from the natural and the physical
अनि जसरी आज शारीरिकदेखि अथवा शरीरदेखि जुन चाहिँ भौतिकदेखि शरीर कुरोमा पुरा परिणत हुँदथ्यो।
and he began to focus on the spirit.
अनि तर उहाँले चाहिँ वास्तवमा आत्मामा केन्द्रित गर्न चाहनुहुन्थ्यो।
He preached, "The kingdom of heaven is at hand."
अनि उहाँले यसरी प्रचार गर्नुभयो, स्वर्गीयको राज्य आफ्नो हाम्रो हातमा छ।
In the Old Testament, they were always dealing with physical kingdoms.
अनि पुरानो नियम चाहिँ जति पनि शारीरिक राज्यहरूमा केन्द्रित हुँदथ्यो।
And there were lots of types and shadows in the Old Testament,
अनि पुरानो नियममा जब हामीले हेर्छौँ भने त्यहाँनिर धेरै चिन्हहरू छन् जुन कुरोले चाहिँ त्यो कुरोहरूलाई देखाउँदथ्यो, यीशुलाई देखाउँदथ्यो,
pointing to Jesus, pointing to what was going to happen to Jesus.
यीशुलाई के हुन जान्दथ्यो अथवा यीशुलाई के हुन पर्थ्यो त्यो कुरोलाई देखाउँदथ्यो।
But they were so used to the physical.
तर विशेष गरी चाहिँ उनीहरू यति साह्रो लागि परेको थियो अथवा उनीहरूमा त्यही कुरो शरीरको कुरामा वास्ता गर्दथ्यो।
They were so used to the natural
उनीहरू भौतिक कुरोहरूमा उनीहरूको वास्ता थियो।
that when Jesus came, they did not recognize him.
तर जब यीशु आउनुभयो उनीहरूले यीशुलाई चिन्न सकेनन्।
You got that?
तपाईँले बुझ्नुहुँदैछ?
They were so caught up in the physical and the natural,
उनीहरू यति साह्रो शारीरिक अनि भौतिक कुरोहरूमा मन लगाएको कारणले गर्दा
what they should eat, what they should wear.
उनीहरूले के खान पर्छ, के लाउन पर्छ भन्ने कुरोमा बेसी ध्यान गएको कारणले सबै कुरो
Everything was natural.